NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन कानुन निर्माण गर्नुपर्ने आवश्यकता महसुस राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक 2081 पेश गरेको छ। उक्त ऐनको कार्यान्वयनबाट नेपालमा विद्युतीय स्वरूपमा रहेको सूचना सुरक्षा तथा वैयक्तिक विवरणको गोपनीयता स्तरमा वृद्धि हुने, साइबर सुरक्षाका लागि आवश्यक कानुनी तथा संरचनागत व्यवस्था भई साइबर सुरक्षाको अवस्थामा सुधार हुने तथा डिजिटल व्यवसायहरू व्यवस्थित, नियमित तथा मर्यादित भई यस क्षेत्रमा वैदेशिक लगानी वृद्धि हुने अपेक्षा सरकारको छ। तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भने यो लोकतन्त्र विरुद्ध भएको र यसले वाक स्वतन्त्रतामाथि नै अंकुश लगाई सत्य र तथ्य सूचना सम्प्रेषणमा बाधा पुर्याउने भन्दै विरोध गरिरहेका छन्। यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग सेन्टर फर मिडिया रिसर्चका निर्देशक उज्जवल आचार्यज्यू स्टुडियोमा आउनुभएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, नमस्कार।
जुन मिडिया विधेयक आएको छ यसलाई सेन्टर फर मिडिया रिसर्चले कसरी हेरेको छ, यहीँबाट सुरु गरौँ।
हामीले हेर्दाखेरि चाहिँ अब हामीले खास यो विधेयक आउने बित्तिकै विधेयकलाई चाहिँ हेरेर यसको चाहिँ एउटा चाहिँ विश्लेषण गरेर हामीले चाहिँ एउटा नीतिपत्र पनि सार्वजनिक गरिसकेका छौँ सेन्टर फर मिडिया रिसर्च नेपालको तर्फबाट। त्यसमा चाहिँ हामीले के भनेका छौँ त भन्दाखेरि कि यो विधेयक जुन उद्देश्यले आयो त्यो उद्देश्य परिपूर्ति गर्ने खालको विधेयक भएन। जे हाम्रो चाहिँ जे समस्या देखाइएको छ त्यो समस्यालाई यसले समाधान गर्दैन र यसका प्रावधानहरू चाहिँ अलोकतान्त्रिक छन्, जसले गर्दा चाहिँ ती प्रावधानहरू अहिलेको अवस्थामा जस्ताको तस्तै लागू हुने हो भने चाहिँ नेपाल चाहिँ लोकतान्त्रिक मुलुक, त्यो कानुन हेरेर नेपाल चाहिँ एउटा लोकतान्त्रिक मुलुक हो भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन। तर यसमा केही चाहिँ ठुलो चाहिँ ठुलै सुधार गर्नुपर्छ, तर राम्रोसँग यसलाई सुधार गरेर अगाडि बढाउने हो भने चाहिँ हामीले अहिले गर्नुपर्ने एउटा चाहिँ गर्नै पर्ने काम भनेको चाहिँ यो ठुल्ठुला सोसल मिडियाहरू जुन छन्, सामाजिक सञ्जालका प्लेटफर्महरू छन्, तिनलाई नियमन गर्नुपर्ने आवश्यकता चाहिँ छ। अबको केही वर्षसम्म पनि हामीले सोसियल मिडिया प्लेटफर्महरूलाई राम्रोसँग नियमन गर्न सकेनौँ भने यसले चाहिँ हाम्रो अरू धेरै कुरामा चाहिँ नकारात्मक असर पार्न सक्छ। त्यसका लागि पनि यसलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर जुन नियमन भनेर यो विधेयक ल्याइयो, यो चाहिँ नियमन गर्न नभइकन खालि चाहिँ हामी नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र लोकतन्त्रका जुन मूल्य मान्यता छन् त्यसलाई नै हनन गर्ने हिसाबले यसका प्रावधानहरू छन् भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।
जुन अहिले मिडिया विधेयकमा एउटा अङ्कुश लगाउनु पर्छ भन्ने पनि एउटा समूह छ, अर्को समूह चाहिँ यो चाहिँ अङ्कुश लगाइनु हुँदैन भन्ने पनि छ, होइन? यो प्रावधानमा के छ जसको चाहिँ यति चर्को विरोध भइरहेको छ?
अब विवाद चाहिँ छ जस्तो मलाई लाग्दैन, किनभने हामी चाहिँ नेपाल एउटा लोकतान्त्रिक मुलुक हो, एउटा हामी चाहिँ लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ भनेर मान्ने हो भने प्रजातन्त्रमा के के व्यवस्था हुनुपर्छ भन्ने कुरा स्पष्ट छ। त्यो चाहिँ विश्वव्यापी त्यसका मान्यताहरू छन्। हामीले नागरिकका अधिकारहरूमाथि चाहिँ अङ्कुश लाएर यसले चाहिँ राम्रो गर्छ भनेर भन्दैमा त्यो लोकतान्त्रिक हुँदैन, पहिलो कुरा। त्यो भएर यो विधेयक जे छ यसमा भएका अलोकतान्त्रिक चाहिँ प्रावधानहरू राखेर अनि हामीलाई राम्रो हुन्छ भनेर हामी लोकतन्त्रमा छौँ भन्न मिल्दैन। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ विवाद यो होइन कि यो मिडियालाई अङ्कुश लाउने कि नलाउने भन्ने विवाद चाहिँ वास्तवमा लोकतान्त्रिक मुलुकमा त्यो विवादै होइन। लोकतान्त्रिक मुलुकमा मिडिया भनेको सेल्फ रेगुलेटरी हुन्छ, नागरिकले आफ्नो अधिकार चाहिँ स्वविवेकले प्रयोग गर्न पाउँछन्, त्यो चाहिँ संविधान प्रदत्त हाम्रो अधिकार हो कि अब हामीले संविधानै चाहिँ परिवर्तन गरेर हामी लोकतान्त्रिकै होइन भन्नु पर्यो। अब यसमा भएका प्रावधानहरूको कुरा गर्दाखेरि चाहिँ यसका दुईटा तिनवटा मेजर कुराहरू प्रावधान त्यो दफामा छिरेर भन्दा पनि ब्रोड रूपमा हेर्दाखेरि चाहिँ दुईटा तिनवटा चाहिँ यसको प्रमुख समस्या देखिन्छ। पहिलो समस्या भनेको चाहिँ यसले चाहिँ अभिव्यक्तिलाई क्रिमिनलाइजेसन भन्छौँ हामी, जुन कुरा हामीले बोल्छौँ, बोलेका कुरा चाहिँ क्रिमिनलाइजेसन गर्नुहुन्न भन्ने छ। यसले चाहिँ यति कडासँग क्रिमिनलाइजेसन गरेको छ कि यसको जेल व्यवस्था र यसको चाहिँ जरिवाना व्यवस्था हेऱ्यो भने यो कसैले कुनै सोसियल मिडियामा एउटा प्याराग्राफ लेख्दा या लाइक गर्दा या सेयर गर्दा त्यति गर्दाखेरि कोही व्यक्ति चाहिँ 2 वर्ष जेल जाने, 5 लाख रुपियाँ जरिवाना हुने खालका व्यवस्था भनेको चाहिँ यो त कतिपय अवस्थामा हिंसात्मक कसुरभन्दा ठुलो छ। एउटा त्यसको समस्या त्यो छ। अर्को यसको समस्या भनेको के छ त भन्दाखेरि यसमा चाहिँ न्यायपालिका र अहिले भएका कानुनहरू जुन छन् त्यसलाई चाहिँ पुरै व्यवस्था गरिएको छ। लोकतन्त्र भनेर मान्ने हो भने लोकतन्त्रका एकाअर्काका चेक ब्यालेन्स यी तिनवटा खम्बा जुन भनिन्छ त्यसमा त न्यायपालिका एउटा प्रमुख अङ्ग हो। कार्यपालिकाले सबै चिज गर्ने भए त न्यायपालिकै चाहिँदैन थियो। अब यसले चाहिँ कसरी सोध्छ त भन्दाखेरि कि सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको एउटा विभागले उसले निर्णय पनि गर्न पाउने, उसले न्याय एक हिसाबले चाहिँ जे चाहिँ फाइन तिराउन पाउने या कसुर ठहर गर्न पाउने, त्यसको सजाय पनि दिन पाउने व्यवस्था चाहिँ कार्यपालिकाको एउटा विभागलाई दिन्छ। अब यो कानुनमा नलेख्दैमा हामी अदालत जाने बाटो रोकिन्छ भन्ने त होइन, तर यो कानुनमा त्यो कुरा नलेख्ने बित्तिकै त्यो चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। दुईटा कुरा यो भयो। अर्को कुरो चाहिँ के छ त भन्दाखेरि कि यो सोसियल मिडियाका लागि सोसियल मिडिया प्लेटफर्मलाई नियमन गर्न, मर्यादित बनाउन, उनीहरूलाई चाहिँ नेपाल आएर हामीसँग कहीँ न कहीँ उत्तरदायी बनाउन भन्ने खालको अवस्थाबाट ल्याइएको विधेयक हो। तर सम्पूर्ण विधेयक चाहिँ त्यसमा केन्द्रित नभइकन खालि नागरिकले लेखेका कुरा, त्यसमा आएका कन्टेन्टका कुरा, जुन सामग्री त्यसमा आउँछ त्यो सामग्रीलाई कसरी नियन्त्रण गर्ने भन्नेमा मात्रै केन्द्रित देखिन्छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि जुन कुरा हामीले सोसियल मिडिया प्लेटफर्महरूलाई जे कुरामा चाहिँ तिनीहरूलाई चाहिँ लायबल बनाउनु पर्थ्यो या उत्तरदायी बनाउनु पर्थ्यो, त्यो उत्तरदायी बनाउन सकेको देखिँदैन। उदाहरणको लागि चाहिँ हाम्रो बालबालिकाहरूले भनौँ न अहिले संसारभरि चलेको चाहिँ चलन के हो त भन्दाखेरि कि बालबालिकाहरूलाई त्यसको प्रयोग गर्नबाट रोक्न चाहिँ प्लेटफर्मले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने हो। हाम्रो त्यो अहिले जुन चाहिँ विधेयक आएको छ त्यो कहीँ पनि यो कुरा बोल्दैन। सोसियल मिडियाले हाम्रो नेपालीको तथ्याङ्क बेच्यो या त्यसले त्यसको दुरुपयोग गर्यो भने त्यसलाई के हुन्छ, त्यो कसुर हुन्छ भन्ने कुरा यसले बोल्दैन, हैन। अनि चाहिँ सोसियल मिडियाले चाहिँ के के गर्नुपर्छ त नेपालमा, किनभने उसबाट नकारात्मक कुराहरू आएको त सही हो नि त, कि आजको दिनमा मिथ्या सूचना धेरै फैलाउन पनि उसकै योगदान छ। कतिपय हामी जति पनि नकारात्मक कुरा छ उसले राम्रो भूमिका नखेल्दै बापत आएका नकारात्मक कुरा छ नि, भोलि हामीले उसलाई चाहिँ नेपालमा लिगल्ली आउने, लिगल्ली व्यापार गर्ने बाटो खोलिरहँदाखेरि चाहिँ त्यो बाटोबाट छिरेकोले त्यो जे फोहोर गर्छ त्यो फोहोर प्रति पनि त उसलाई उत्तरदायी बनाउनु पर्यो नि त। त्यो हामीले त्यसमा त्यसको कसुरको अथवा त्यसको के पनि व्यवस्था गरेका छैनौँ। खालि एउटै कुरा उसलाई रेस्पोन्सिबल केमा बनाएको छौँ त भन्दाखेरि सरकारले त्यो विभागले भनेको भन्ने बित्तिकै त्यसका केही कन्टेन्टहरू हटाउनु पर्यो उसले।
जस्तै नि सामाजिक सञ्जाल पछिल्लो समय हामी सबैको एउटा दिनचर्या जस्तै भइसकेको छ होइन, एउटा दिन बिताउने प्लेटफर्म भइसकेको छ। यसमा तपाईँले भन्नुभयो जस्तै बालक, युवा, वृद्ध वृद्धा सबैजना समावेश छन्। यस्तो संवेदनशील ठाउँ जहाँ चाहिँ मानिसले एउटा कोठाको एउटा कुनामा बसेर सबै कुरा हेर्न पाउँछन्, त्यो कुरामा चाहिँ पछिल्लो समय सरकारले जुन एउटा तानाशाही प्रवृत्ति ल्याएको छ त्यसलाई चाहिँ अझै कसरी सुधार गर्नुपर्ने हो? किनभने यसबाट त एउटा घर झगडा हुने होइन, पछिल्लो समय त्यसबाट अलिकति भल्गर कुराहरू, छाडापनाहरूको पनि वृद्धि भइरहेको छ नि त, भाइरल हुने होडबाजीमा मानिसहरूले जे पनि गरिरहेका छन्, त्यसमा असली नियमन चाहिँ कसरी लगाइनुपर्छ?
अब यसको दुईटा पक्ष छ क्या। एउटा पक्ष के छ त भन्दाखेरि सरकारले अथवा जसले कानुन बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ, नीति निर्माताहरूले के हेर्नु पर्यो त भन्दाखेरि कि प्रयोग जति नेपालीले प्रयोग गरिरहेछन् त्यो मध्ये कतिले यसको गलत प्रयोग गरिरहेछन् र कतिले सही प्रयोग गरिरहेछन् हेर्नु पर्यो। भनौँ न हामीले साधारण रूपमा उदाहरण दिन सक्छौँ कि सडक छ, सडकमा दिनका दिन दुर्घटना हुन्छ, मानिसहरू चाहिँ मरिरहेका हुन्छन्। यसको मतलब यो होइन कि हामी सडक बन्द गरौँ, सडक खराब भन्न त पाइएन नि त, किनभने त्यो सानो सङ्ख्यामा हुन्छ। सोसियल मिडियामा पनि जुन खराब प्रवृत्तिहरूको हामी कुरा गरिरहेछौँ त्यसले समाजमा पार्ने असर छ, त्यसका नराम्रा कुराहरू पनि छन्, तर प्रयोगकर्ताका हिसाबले थोरै प्रयोगकर्ताले मात्रै यसलाई चाहिँ नकारात्मक रूपले प्रयोग गरिरहेछन्, धेरै प्रयोगकर्ताले यसलाई सकारात्मक हिसाबले प्रयोग गरिरहेछन्। भनेपछि थोरै प्रयोगकर्तालाई लक्षित गरेर धेरै जसले सकारात्मक प्रयोग गरिरहेछन् उनीहरूका अधिकारमाथि, उनीहरूले प्राप्त गर्ने सुविधामाथि बन्देज लगाइन हुन्न भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो, पहिलो कुरो। र दोस्रो कुरो के भने जुन नकारात्मक कुराहरू, यसका जुन समस्याहरूका बारेमा हामी कुरा गरिरहेछौँ, त्यो समस्याहरूलाई चाहिँ केन्द्रित गरेर विधेयक ल्याइएको भए त हामीले विरोध गर्नै पर्दैन थियो। जसरी विधेयक ल्याइएको छ त्यसले के गर्छ, यो समस्याहरू जुन हामी कुरा गरिरहेछौँ, जुन चाहिँ अश्लीलताको कुरा गरिरहेछौँ या जुन चाहिँ त्यसका चाहिँ नराम्रा कुराहरू जति गरिरहेछौँ त्यसलाई यसले सम्पूर्ण रूपमा निर्मूल गर्नै सक्दैन। यसमा त्यो खालका प्रावधानहरू छैन। यसले कसलाई रेस्पोन्सिबल बनाउँछ त? रेस्पोन्सिबल चाहिँ प्लेटफर्मलाई बनाउनु पर्यो नि त। त्यो प्लेटफर्मलाई रेस्पोन्सिबल नबनाइकन यसले कसलाई रेस्पोन्सिबल बनाउँछ त भन्दाखेरि प्रयोगकर्तालाई रेस्पोन्सिबल बनाउँछ। प्रयोगकर्ता त लाखौँ छन्, म एकजनाले चेन्ज भएर यो सोसियल मिडियाको प्रयोग त चेन्ज हुँदैन। अहिले पनि हामी भनिरहेको छौँ लगभग हामी सबै हिसाब गर्दाखेरि सबै खालका सोसियल मिडिया प्रयोग गर्ने 1 करोडको हाराहारी नेपाली होलाौँ। त्यो मध्ये 99 लाख जतिले सही प्रयोग गरिरहेछौँ भन्यो भने त्यो 1 लाखजनाले अरू 99 जनाले त सही प्रयोग गरिरहेकै छ नि त। त्यो हुँदा पनि यो सही छैन भनेपछि दुईवटा कुरा सरकारले आफू नियमन गरेर आफू नियन्त्रणमुखी भएर यो हटा यो हटा यो हटा भनेर त यो त समाधान हुँदैन नि। यसको सबभन्दा ठुलो समस्या के हो भने जुन समस्याहरूले देखाएको छ त्यो समस्या समाधान गर्न यो विधेयक पर्याप्त छैन।
जस्तै मिडिया विधेयकले चाहिँ जस्तै सरकार देशको चौथो अङ्ग मिडिया होइन, अब यो मिडिया विधेयक आइसकेपछि सरकार र मिडिया बीचको सम्बन्ध कस्तो रहन्छ? अब सरकारले चाहिँ मिडियालाई सरकारको यशम्यान बन्नुपर्ने, जे हामीले भनेको कुरा चाहिँ सुनाउनु पर्ने, सुनिनु पर्ने जस्ता कुराहरूलाई चाहिँ अलिकति फोकस गरेको हो।
अब त्यसरी भन्न पनि मिल्यो, किनभने अहिलेको हिसाबले हेर्दाखेरि मिडियाहरू जुन छन् सबै सोसियल मिडियासँग काहीँ न काहीँ कनेक्टेड छन् होइन। सोसियल मिडियाबाट उनीहरूले समाचार प्रसारण गरिरहेका छन्, सोसियल मिडियालाई उनीहरूले एकदमै धेरै प्रयोग गरिरहेका छन्। र सोसियल मिडियामाथि यस्तो विधेयक ल्याइँदा चाहिँ के हुन्छ त भन्दाखेरि यसको अप्रत्यक्ष असर चाहिँ प्रत्यक्ष पनि र अप्रत्यक्ष असर पनि मिडियामाथि बनाउँछ। किनभने सरकारको सबभन्दा ठुलो आलोचना गर्ने को हो? सरकारको सबभन्दा बढी चाहिँ भनेको जो शक्तिमा रहेको छन्, शक्तिमा रहेकाकोलाई निगरानी गर्ने भनेर त प्रेस हो। अब जहाँ हामीले आलोचना गर्ने अधिकार, जहाँ हामीले चाहिँ स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार नै कुण्ठित गऱ्यौँ भने त्यसले त अन्ततगत गएर त प्रेसको अधिकारमाथि नै हनन गर्छ होइन। भनौँ न साधारण रूपमा हेर्दाखेरि तपाईँले त्यो सोसियल मिडिया विधेयकमा हेर्नुभयो भने त्यसमा एउटा व्यवस्था के छ भने कि परिचय नखुलाइकन चाहिँ एकाउन्ट खोल्न नपाइने भन्ने छ। अब त्यो कुरा चाहिँ मिडियाको लागि चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ, किनभने मिडिया कतिपय अवस्थामा के हुन्छ कि मिडियाले व्हिसल ब्लोअरहरू हुन्छन् होइन, जसले चाहिँ यस्तो भइरहेको हुनसक्छ है, तिमीहरू चाहिँ हेर यहाँ मेरो अफिसमा यस्तो भइरहेको हुनसक्छ या फलाना अफिसमा यस्तो भइरहेको हुनसक्छ भनेर उनीहरूसँग प्रमाण हुँदैन, उनीहरूसँग
वा कन्फिडेन्सियल सोर्सहरू पनि हुन्छन् नि,
कन्फिडेन्सियल सोर्सहरू हुन्छन्। त्यो कन्फिडेन्सियल सोर्सहरू मिडियासम्म आइपुग्दैन नि त्यसपछि त, किनभने उनीहरू आउने स्रोत भनेको त काहीँ न काहीँ यस्तै काहीँ परिचय नखुलेका एकाउन्टहरू या त्यस्तै केही माध्यमहरूबाट हो। अनि कतिपय अवस्थामा हामी चाहिँ भनौँ न कतिपय कुराहरू चाहिँ विरोध गर्न मन लाग्यो, अब कतिपय आफ्नो स्थानमा रहेर कतिपय मलाई चित्त नबुझेका कुराहरू मैले विरोध गर्न सक्दिनँ होला। त्यो विरोध गर्दाखेरि मैले परिचय नखोलेको एकाउन्टबाट गर्दाखेरि यसले त पब्लिक डिस्कोर्स बढाउने हो नि त। मैले केही गलत गरेँ, मानौँ मैले सोसियल मिडिया चलाएँ, मैले परिचय नखोलेको अकाउन्ट चलाएँ, त्यहाँबाट मैले केही गलतै काम गरेँ जुन चाहिँ गैर कानुनी छ भने त मलाई खोज्न त त्यो त्यति गाह्रो छैन कि नाम पो त्यहाँ साधारण रूपमा अलिकति यसो हेर्दाखेरि त मेरो नामसाम त्यहाँ केही देखिँदैन। तर अहिले पनि तपाईँले हेर्नुभयो भने फेसबुकले नेपाल प्रहरीले मागेका लगभग 70% डेटा चाहिँ दिएको छ उसको तथ्याङ्क अनुसार। नेपालको प्रहरीले मलाई यसको डेटा चाहियो, यसको तथ्याङ्क चाहियो, यो यो कारणले चाहियो भनेर खुलाएको मागेको 70% डेटा दिएको छ भनेपछि त्यो डेटा दिँदा त यो परिचय नखुलेका एकाउन्टको डेटा पनि आउँछ, उसले कहाँबाट चलाइरहेछ, कुन ठाउँबाट कुन आइपीबाट चलाइरहेछ भन्ने थाहा पाउने बित्तिकै त्यो मान्छे को हो भन्ने पत्ता लगाउनु त गाह्रो छैन नि त। भनेको अनुसन्धानै गर्नु पऱ्यो भने गाह्रो छैन। तर अरू अवस्थामा चाहिँ त्यसले प्रजातन्त्रलाई भनेको बेनिफिट्स आउटवेज रिस्क भन्छ कि। अब त्यो हिसाबले हेर्दाखेरि किनभने हामीले हेऱ्यौँ भने कतिपय अवस्थामा त्यो परिचय नखोलेका एकाउन्टले ठुलो नराम्रो काम त गरेको छैन नि, गरेछ। कहाँ गरेछ त भन्दाखेरि आलोचनामा गरेछ, सरकारको आलोचना गर्न गरे होला, सरकारका कतिपय मानिसहरूलाई गाली गर्नलाई त्यस्ता एकाउन्टहरू प्रयोग भयो होला। गाली बेइज्जती अन्तर्गत मुद्दा हाल्न मुद्दा जाने हो भने त्यसमा त्यो पत्ता लगाउन गाह्रो छैन, होइन भने त त्यसलाई फेरि उल्टो गाली गर्नलाई मात्रै चाहिँ त्यसको परिचय किन चाहियो भन्ने कुरा चाहिँ।
भनेपछि यसले समग्रमा एउटा आम नागरिकको सूचना पाउने अधिकार साथसाथै एउटा मिडिया हाउस वा मिडियाकर्मीहरूको एउटा सूचना सम्प्रेषण गर्ने अधिकारमा पनि एउटा सङ्कुचन चाहिँ लगाइदियो होइन त?
यसले चाहिँ विशेष गरी भनौँ न, अब प्रेसलाई डाइरेक्ट नभने पनि सोसियल मिडिया प्रयोगकर्ता भनेको त हामी सबै नागरिकहरू हो नि त। सबै नागरिकको सूचना प्राप्त गर्ने, सूचनामाथि बहस गर्ने भनेको जे चाहिँ देशमा, समाजमा, राजनीतिमा जे भइरहेछ त्यसमा बहस गर्ने र आफ्नो विचार पोख्ने, आफ्नो अभिव्यक्ति चाहिँ त्यसमा राख्ने अधिकारबाट चाहिँ यसले चाहिँ सङ्कुचन ल्याउँछ। कतिपय अवस्थामा चाहिँ डर र भय त्रास पैदा गरेर त्योबाट उनीहरूलाई चाहिँ त्यो अधिकार प्रयोग गर्ने अवस्था नै दिँदैन।
मिडिया विधेयक जुन ल्याउने तयारी सरकारले गरिरहेको छ, यो चाहिँ अन्तर्राष्ट्रिय एउटा मिडिया मानकहरूको अन्तर्गत चाहिँ यो कतिको मेल खान्छ, बाहिर चाहिँ के छ प्रावधान?
एउटा कारण चाहिँ मैले हाम्रो चाहिँ आर्गुमेन्ट के पनि हो भन्दाखेरि कि अहिलेको अवस्थामा जुन अन्तर्राष्ट्रिय कुराहरूलाई चाहिँ यसले त सोसियल मिडिया नेपालमा दर्ता छैन, सोसियल मिडिया बाहिरबाट चलिरहेछ, इन्टरनेट छ, इन्टरनेट भनेको नेपालको मात्रै होइन, सबै चिज चलिरहेछ। त्यो भएर हामीले ल्याउने जति पनि अब योसँग सम्बन्धित कानुन छ त्यो चाहिँ कहीँ न कहीँ अन्तर्राष्ट्रिय रूपमा ग्राह्य पनि हुनु पर्यो कि होइन, एउटा इन्टरनेसनल कम्युनिटीले यतिकोसम्म चाहिँ ठिक छ भन्नु पनि पर्यो, तब मात्रै इफेक्टिभ हुन्छ नि त। नत्र भनौँ न अहिले जे समस्या आइरहेछ, हामीले निर्देशिका ल्यायौँ, सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्यायौँ, त्यो निर्देशिका ल्याएपछि केही त दर्ता हुन आयो जसलाई आवश्यक थियो, केही त दर्तै हुन आएन नि त। अनि सरकारले भन्नु पऱ्यो नि त, दर्ता हुन आऊ भन्दा नि आउँदैन, न त तिमीलाई बन्द गर्छौँ, न त तिमीलाई भन्यो भने त दर्ता हुन नआउने अवस्था किन आयो त भन्दाखेरि उनीहरूलाई हामीले कहीँबाट दबाब सिर्जना गर्दाखेरि पनि उनीहरूले सजिलै के भन्न सक्छ भने तिमीहरूको कानुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा अथवा मानवाधिकारका हिसाबले अथवा लोकतन्त्रका हिसाबले चाहिँ ग्राह्य छैन, त्यो कानुनमा म किन दर्ता आउँछु भन्यो भने हामीले गर्न सक्ने त्यसमा आर्गुमेन्ट के त भन्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा जुन यसको ग्लोबल नेचर छ, विश्वव्यापी नेचर छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय जुन मूल्य मान्यताहरू छन्, जे चाहिँ मानवाधिकार सम्बन्धी या लोकतन्त्र सम्बन्धी मूल्य मान्यताहरू छन्, त्योसँग त सामञ्जस्यता त हुनु पर्यो नि त, न त त्यो अन्तर्राष्ट्रिय रूपमा ग्राह्य हुँदैन। नहुने बित्तिकै कस्तो हुन्छ भने एक त हामीले नचाहिने आरोप खेप्छौँ कि हाम्रो लोकतन्त्र खतरामा पर्यो, हाम्रो चाहिँ नेपाल चाहिँ ठिक छैन भन्ने मेसेज एउटा संसारभरि जान्छ, यो त के अरे कन्ट्रोल मेकानिजम भएको देश हो भन्ने मेसेज जान्छ, त्यसले अरू क्षेत्रमा पार्ने असरहरू पनि छँदैछ। त्यो हिसाबले अहिले ल्याइएको विधेयक चाहिँ जुन अन्तर्राष्ट्रिय मूल्य मान्यता छ त्यो अनुसारको छैन। हाम्रो सबभन्दा ठुलो चाहिँ यो प्रतिको चाहिँ आलोचना भनेकै त्यही हो कि यसमा भएका प्रावधानहरू चाहिँ अन्तर्राष्ट्रिय जुन मूल्य मान्यताहरू छन्, जुन हामीले नै कतिपय अवस्थामा हस्ताक्षर गरेका संयुक्त राष्ट्र सङ्घका कुराहरू छन्, त्यो अनुसारको यो चाहिँ भएन भन्ने नै हो।
जस्तै कतिवटा एप्सहरू नि, अस्ति भर्खरै मैले एउटा विज्ञको इन्टरभ्यू लिँदाखेरि उहाँले के भन्नुभएको थियो भने यो च्याट जिपिटीमा चाहिँ नेपालीहरू चाहिँ तेस्रो प्रयोगकर्ताको रूपमा पर्छन् ग्लोबली हेर्दाखेरि भनेर। कुनै पनि एउटा एप चाहिँ लन्च भइसकेपछि त्यो चाहिँ पब्लिकमा जानुभन्दा अगाडि चाहिँ त्यसको कुनै सेन्सर वा भनौँ त्यसलाई चाहिँ नियमन गर्ने एउटा प्रावधान हुनुपर्छ कि पर्दैन? त्यो चाहिँ पब्लिक भइसकेपछि त्यसलाई कन्ट्रोल गर्न झनै गाह्रो हुने हो कि?
होइन, एपको नियन्त्रण भनेको केमा हो त भन्दाखेरि मान्छेले प्रयोग गर्छन् कि गर्दैनन् भन्ने आधारमा त हुनु भएन, तर त्यसका कन्टेन्ट चाहिँ कस्ता छन् त, कन्टेन्ट चाहिँ हामीसँग भएको कानुनका हिसाबले गैर कानुनी छन् कि छैनन्। भनौँ न अहिलेका हिसाबले हामीले केलाई चाहिँ गैर कानुनी भन्न सक्छौँ त भन्दाखेरि मानिलिउँ कुनै अश्लील खालको एपहरू छ होइन, त्यो खालको एपलाई भन्न सक्छौँ, अथवा चाहिँ कुनै चाहिँ लागु पदार्थ, हामीले लागु पदार्थ भनेका कुराहरू व्यापार गर्ने एपहरू छ, त्यसलाई भन्न सक्छौँ। तर अब एआई जस्ता एप अथवा फेसबुक जस्ता एप या अरू कुनै एपलाई चाहिँ हामीले चाहिँ पहिल्यै हेर्ने भने हेर्ने के त्यसमा भनेको मतलब थाहा हुँदैन नि त कतिपय कुरा। फेरि इनोभेसन भन्ने पनि त चाहियो नि त, कि कुनै नयाँ चिज आयो, सुरुमा फेसबुक आउँदाखेरि त के यस्तो होला भन्ने कसलाई थाहा थियो र, अथवा ट्विटर आउँदा अथवा अरू कुनै पनि एप आउँदाखेरि सुरुमै मेरो चाहिँ संसारभरि यो खालको चाहिँ अवस्था रहला भनेर त कसैले पनि भने मतलब सपना देख्न पाइयो, तर त्यो हिसाबले बनाएको हुँदैन। सुरुमा हेर्दाखेरि त्यो देखिन्न। खालि के त भन्दाखेरि समाजमा साह्रै गलत चिजहरू हुने छ भने त्यो एपहरू चाहिँ आइसकेपछि त थाहा हुन्छ नि त कन्टेन्ट, त्यो कन्टेन्टका आधारमा त्यसको कन्टेन्ट चाहिँ गैर कानुनी छ भने चाहिँ त्यसलाई चाहिँ हाम्रो देशमा यो नचल्ने बना भनेर भन्न पाइन्छ कि। तर त्यो भन्नलाई पनि के चाहियो भने हाम्रा त्यो जुन चिज हामीले गैर कानुनी छ है भनेर भन्छौँ नि, यो गैर कानुनी भन्नलाई हाम्रो त्यो जुन कानुनले त्यसलाई गैर कानुनी भन्छ त्यो कानुन त एक्सेप्टेबल, ग्लोबल्ली एक्सेप्टेबल हुनु पर्यो नि त, न त उनीहरूले त्यो पनि मान्दैन। भनेपछि हामी चाहिँ त्यो कस्तो चक्रमा फस्यो भने हामीले जे भन्यो त्यो करेक्ट भन्ने त हुँदैन नि त।
भनेको मैले अघि फेसबुकको कुरा गरेँ, फेसबुकले नेपाल प्रहरीले मागेका 70% डेटा दिन्छ भनेर उनीहरूको तथ्याङ्क छ भने अमेरिकाको 85% दिन्छ। अमेरिकामा दर्ता भएको कम्पनीले, अमेरिकी कानुन अन्तर्गत चल्ने कम्पनीले अमेरिकालाई पनि त 15% त दिँदो रहेछ नि त। उसले के का आधारमा दिँदैन त भन्दाखेरि यो चाहिँ कानुन त अरू यो यो कानुनका कारणले हामीले दिन मिल्दैन भनेर उसले दिँदैन नि त। यो यो कारणले हामीले दिन मिल्दैन भनेको अमेरिका जहाँ ऊ छ त्यहीँको कानुन त उसले देखाएर चाहिँ उसले तुरुन्तै कन्टेन्ट हटाउँदैन या मागेका जति कन्टेन्ट दिँदैन भने हामीले नेपालमा बसेर त्यसलाई त्यो दिन बाध्य बनाउनु पर्छ भन्ने त सोच्नु ठिक होइन कि भन्ने हो। भनेको हामीले कस्तो बनाउनु पऱ्यो भने अन्तर्राष्ट्रिय रूपमा ग्राह्य कानुन बनाउनु पऱ्यो भने चाहिँ यो 70%लाई 85% हामीले पनि बनाउन सक्छौँ।
अहिले जस्तै एउटा तस्बिर एकदमै सार्वजनिक भइरहेको छ जसमा चाहिँ एकपट्टि चाहिँ युवाहरू विदेश गइरहेको होइन, एकपट्टि चाहिँ युवाहरू प्लेन चढेर विदेश जान लागेको, अर्कोपट्टि चाहिँ युवाहरू फेसबुकमा लाइक सेयर गरेको भरमा चाहिँ जेलमा, कि युवा जेलमा कि चाहिँ विदेशमा भनेर चाहिँ एउटा तस्बिर एकदमै सार्वजनिक भइरहेको छ। यसले अवश्य पनि एउटा तितो यथार्थको पनि चित्रण गरेको छ। मिडिया विधेयक लागू भइसकेपछि चाहिँ अब थप चुनौतीहरू चाहिँ के कस्ता छन्?
होइन, अब यो विधेयक त अहिले अब विधेयक त छलफलकै चरणमा छ संसदमा। भोलि जस्ताको तस्तै कानुन बनेर आयो भने चाहिँ यसले चाहिँ ल्याउने नराम्रा असरहरू चाहिँ धेरै छन्। किनभने यसले के दिन्छ त भन्दाखेरि जो शक्तिमा छ, जसले शक्तिलाई प्रयोग गर्न सक्छ कुनै हिसाबले, चाहे त्यो शक्तिका हिसाबले शक्ति होस् या अरू रिसोर्सका हिसाबले त्यो शक्तिलाई चलाउन सक्छ, प्रयोग गर्न सक्छ, त्यसले चाहिँ आफूले चाहेको जोसुकैलाई पनि हतगडी लाएर राख्न सक्ने या केही दिनका लागि फाइन तिराउन, केही दिनका लागि हिरासतमा राख्न सक्ने या फाइन तिराउन सक्ने अवस्थामा पुग्ने भयो। यसको सबभन्दा ठुलो खतरा त्यो हो। किनभने कसैलाई लाइक गर्यो, कसैलाई के गर्यो, केही न केही त हुन्छ नि त। भने मतलब फेरि त्यसको व्याख्या यस्तो छ कि तपाईँले हेर्नुभयो भने त्यो विधेयकभित्रका कुराहरू व्याख्या यस्तो छ कि त्यसलाई जसरी व्याख्या गर्दै पनि हुन्छ, भनेको
जसरी पनि क्षतिपूर्ति तिराउन मिल्छ, जसरी पनि पनिसमेन्ट दिन मिल्छ।
जसरी पनि मिल्छ। तपाईँसँग म शक्तिमा छु, तपाईँसँग मलाई रिस उठ्यो भने पहिला तपाईँलाई फाइन तिराएर अनि तपाईँको फेसबुक हेरे हुन्छ मैले। किनभने केही न केही कुरा त तपाईँले भ्रामक लेख्नु भयो होला नि त, केही न केही कुरा तपाईँले त मलाई चित्त नबुझ्ने कुरा लेख्नुहुन्छ नि त। भने त्यहाँ त त्यो हेर्ने मान्छेलाई जो चाहिँ यति तजबिजी अधिकार दिएको छ। अब भ्रामक भनेको मैले पटक पटक भन्दा छु, भ्रामक भनेको कसरी डिफाइन गर्ने? मैले तपाईँको नाम सबिका भनेर बिर्सेर सबिता भन्यो भने भ्रामक हो कि होइन? भ्रामक त हो नि त, हो भन्न त पाइयो नि त, किन तपाईँको नाम सबिका हो, मैले सबिता भने मानहानि त नपाइला, तर भ्रामक हो भनेर ल तपाईँले नाम गलत भन्नुभयो, यो भ्रामक भयो, त्यो हिसाबले तपाईँलाई चाहिँ फाइन भन्न पनि सक्ने अवस्था भयो।
मानहानि भन्न पनि पाइयो।
तर अब त्यो परिकल्पना त गरेको होइन, होइन? हामीसँग कतिपय अवस्थामा के थियो त भन्दाखेरि मुलुकी अपराध संहिता छ। मुलुकी अपराध संहिता भनेको चाहिँ एउटा कमन ल हो, भनेको जनरल ल हो, यो स्पेसिफिक ल हुनु हो। अब जर्नल लबाट स्पेसिफिक लमा जाँदाखेरि जर्नल लले कभर गर्न नसकेका विषयवस्तु या त्यसबाट स्पष्ट हुन नसकेका विषयवस्तुलाई त्यसले थप स्पष्ट बनाउनु पर्ने। हाम्रो उल्टो भयो कि जर्नल लमा मजाले राम्रोसँग व्याख्या गरेका कुरालाई पनि यसले यति तजबिजी अधिकारमा लगेर यति चाहिँ त्यसलाई चाहिँ सब्जेक्टिभली व्याख्या गर्न सक्ने बनायो कि कुन जर्नल कुन स्पेसिफिक भन्ने नै समस्या होला जस्तो अवस्था सिर्जना गर्यो। त्यो हिसाबले चाहिँ अब जुन कार्टुनको कुरा गर्नुभयो तपाईँले, त्यो त अब एउटा अलिकति भनौँ न त्यो व्यङ्ग्यात्मक चित्रण पनि हो, तर त्यसमा केही सत्यता पनि छ। किनभने जसले चाहिँ जसलाई कोहीप्रति तपाईँलाई रिस उठ्छ र तपाईँ शक्तिमा हुनुहुन्छ, कसैले गरेको सानो कुरा तपाईँलाई चित्त बुझ्दैन, तपाईँ शक्तिमा हुनुहुन्छ भने तपाईँले तुरुन्तै उसलाई चाहिँ कारवाही गर्न सक्ने खालको अवस्था चाहिँ यसले सिर्जना गर्ने जस्तो विधेयक चाहिँ यो देखिन्छ कानुन बनेर आयो भने।
जस्तै यो पछिल्लो समय एकदमै युट्युब बिजनेस पनि एकदमै चर्चामा छ। युट्युबहरूबाट चाहिँ मानिसहरूको घर झगडाहरू होइन वा भनौँ जे पनि कुराहरू चाहिँ ब्लग बनाएर आउने कुराहरू, यसमा चाहिँ कसरी चाहिँ यो कुरा चाहिँ लागू गर्नुपर्छ, कसरी यसमा कडाइ गरिनुपर्छ? किनभने कसैको जीवनमा पनि यसले त बाधा त पुर्याइरहेको छ नि त।
होइन, दुईटा पक्ष छ। एउटा पक्ष भनेको चाहिँ पहिलो जो युट्युबरहरू हुनुहुन्छ, जो चर्चितहरू हुनुहुन्छ, केहीलाई म पनि चिन्छु, मसँग पनि कुरा हुन्छ, उहाँहरूको उद्देश्य देशै भाँड्ने, परिवारै भाँड्ने, बिगार्ने भन्ने होइन। उहाँहरूको दुईटा उद्देश्य हो, आफू चर्चित हुने, पैसा कमाउने, होइन? एउटा व्यापारको हिसाबले यो मेरो बिजनेस भयो, म यहाँबाट पैसा कमाउँछु भन्ने दुईटा उद्देश्य हो नि त, कि नाम कमाउने कि पैसा कमाउने उद्देश्य हो उहाँहरूको। उहाँहरूले देशै बिगार्न खोजेको जस्तो मलाई लाग्दैन, समाजै बिगार्न खोजेको जस्तो लाग्दैन। भनेपछि उहाँहरूलाई काहीँ न काहीँ हामीले चाहिँ ल्याएर यो यो कुरा चाहिँ गलत हो, यो यो कुरा चाहिँ गर्नुहुन्न, यो यो कुरा गर्दाखेरि चाहिँ यस्तो यस्तो कारणले अप्ठ्यारो पर्छ है भनेर उदाहरणसहित उहाँहरूलाई त्यो जानकारी दिन सक्ने अवस्था सिर्जना गऱ्यो भने उहाँहरूले धेरैले त्यो त्यतिको गलत कार्यहरू गर्न हुँदैन जस्तो मलाई विश्वास छ। थोरैले त्यसपछि गर्नु होला, तिनलाई जसले गर्नुहुन्छ त्यसपछि अथवा जसले त्यो गलत कार्यहरू गरिरहनु भएको छ त्यसलाई गर्ने हो भने हामीसँग यथेष्ट कानुनी व्यवस्थाहरू छ। जस्तो तपाईँको गोपनीयता सम्बन्धी हक छ भनौँ न, हिजोका दिनमा तपाईँले भनेको जस्तै कुरा किन युट्युबरहरू चाहिँ घर घरमा छिरेर मुखमा माइक ठोस्छन् भन्छ, अनि सजिलो छ नि त हाम्रो त अरूको घरमा अथवा अरूको घर कोठामा अरूको प्राइभेट इन्टाइटीमा तपाईँ अनुमति बिना त प्रवेश गर्न पाउनुहुन्न, हाम्रो कानुनले रोक्छ, जेलको सजाय छ, त्यहाँ जरिवानाको व्यवस्था छ, प्रावधानहरू छन्, त्यो अनुसार उहाँहरूलाई कारवाही गर्न त सक्यो नि।
त्यसका छुट्टै प्रावधान छ।
एकजना दुईजना कारवाही भयो भने त त्यसपछि त उहाँहरूले छोड्नुहुन्छ नि, होइन?
जस्तै नि नेपालमा जति पनि श्रव्य दृश्य मिडियमहरू छन् यसको एक्ज्याक्ट डाटा चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग छ।
अब रेडियो टेलिभिजनहरूको त होला छ, होइन, छ, अनलाइन प्लेटफर्महरूको पनि केही अब रजिस्टर्ड भएकाहरू छन्।
अनलाइन प्लेटफर्महरू, डिजिटल प्लेटफर्म
तर अब अहिले इन्टरनेटको जमानामा कस्तो भइदियो भने तपाईँको सबै डेटा राख्न असम्भव भयो, किनभने कतिपय चाहिँ किनभने हामी चाहे बाहिर कुनै देशमा भनौँ न अफ्रिकाको कुनै कुनाबाट पनि नेपाली भाषामा कसैले चाहिँ इन्टरनेट माध्यमबाट रेडियो टेलिभिजन जस्ता अथवा श्रव्य दृश्य माध्यम त चलाउन सक्ने भयो, त्यसको डेटा त यहाँ किन चाहियो, उसले उहीँ दर्ता गरे होला, तर उहाँ दर्ता गरे पनि त्यसको प्रसारण चाहिँ अथवा त्यो चाहिँ यहाँबाट पनि एक्सेस हुन सक्ने भएर एक्ज्याक्ट यो सबै नेपालीलाई टार्गेट गरेको यति नै भन्ने डेटा त तथ्याङ्क त कोहीसँग पनि नहुने भयो, किनभने जुनसुकै देशबाट जुनसुकै देशका लागि लक्षित गरेर पनि अथवा जुनसुकै भाषा भनौँ न, अब अङ्ग्रेजी नै चलायो भने त नेपालीले अङ्ग्रेजी नै बुझ्छौँ नि त, हामीले त त्यो पनि हेरिरहेको हुन सक्छौँ। भनेपछि एक्ज्याक्ट यति उति भन्ने तथ्याङ्क त नहोला, नेपालभित्रबाट चलेका धेरै तथ्याङ्क उहाँहरूसँग छ, नभएको होइन। विशेष गरी अब रेडियो टेलिभिजन त लाइसेन्सै लिनुपर्ने भएको छ, त्यो त हुने नै भयो। बाँकी युट्युबहरू पनि उहाँहरूले केही केही व्यवस्थाहरू गर्नु भएको छ, त्यो हिसाबले केही तथ्याङ्कहरू होला, तर सम्पूर्ण तथ्याङ्क छैन। र फेरि राख्नु त्यो भनेको मतलब राख्नु आवश्यक पनि छैन। एउटा निश्चित रेखा पार गरेपछि भनौँ न यो यसमा पनि यसमा यो सोसियल मिडिया बिलले बोल्नुपर्छ, बोल्दैन कि सोसियल मिडिया बिल कति बेला चाहिँ यसलाई चाहिँ social media significant social media भनेर मान्ने भन्दाखेरि यति पपुलेसनमा पुगेपछि भन्यो भने अब संसारमा हजारौँ सोसियल मिडिया छन्, त्यो सबै सोसियल मिडियालाई वाच गरेर सकिन्छ र कसैका नेपालमा 10 जना प्रयोगकर्ता होला नि,
भनेपछि यो संस्थागत मात्र नभइकन अहिलेको सामाजिक सञ्जाल विधेयक जुन छ यो चाहिँ संस्थागतबाट व्यक्तिगत हुँदै यसले चाहिँ अब दैनिक दिनचर्यामा नै खलल पुर्याउने भयो होइन?
त्यो असर पुर्याउने देखिन्छ, असर पुर्याउने देखिन्छ। त्यो चाहिँ यसले चाहिँ भनौँ न संस्थालाई मात्रै नभइकन व्यक्ति, किनभने प्रयोगकर्ता भन्ने बित्तिकै त व्यक्तिमा गएर ठोक्यो नि त, त्यही भएर प्रत्येक व्यक्तिलाई चाहिँ यसले असर पुर्याउन सक्ने भयो क्या। कोही कसैले भनौँ न अब यो त कस्तो भयो भने कसैले यसो फेसबुक हेरिरहेछ होइन, कहिलेकाहीँ यसो स्क्रोल गर्दा पनि यसो थिचिन्छ, लाइक हुन्छ नि, त्यसकै आधारमा पनि कोही भोलि चाहिँ फाइन तिर्नुपर्ने या चाहिँ सजायमा पर्न सक्ने अवस्था पनि सिर्जना गर्यो, जुन चाहिँ भनेको मतलब क्राइमको चाहिँ डिग्रीका हिसाबले त्यो हिसाबले केही हिसाबले पनि यसले डिफ्रेन्सिएट गरेन। फौजदारी मुद्दा बनायो, सरकारवादी हुने बनायो, मैले तपाईँलाई गाली गरेँ, तपाईँलाई केही नलागे पनि सरकारलाई गाली गर्यो यसले भने ठिक लागेन भने उसले मलाई सजाय गर्न सक्ने भयो, तपाईँलाई व्यवस्था गरेर। अब यस्ता खालका प्रावधानहरूले चाहिँ यो चाहिँ व्यक्ति व्यक्तिलाई छुने भयो।
भनेपछि यो विधेयकमा थप सुधार गर्न जरुरी छ।
यो विधेयकमा चाहिँ धेरै नै सुधार गर्नुपर्ने जरुरी छ। धेरै नै सुधार गर्न सक्यौँ भने चाहिँ यसले एउटा मौका चाहिँ हामीलाई के दिएको छ, एउटा अवसर चाहिँ के दिएको छ हाम्रो नीति निर्मातालाई भने कि कतिपय हामीले आजभन्दा अगाडि समस्या भनेर कुरा गरिआएका कुराहरू छन्, जस्तो सामाजिक सञ्जाल प्लेटफर्महरू चाहिँ हामीसँग उत्तरदायी बनाउन सक्ने अवस्थाहरू यसले सिर्जना गर्न सक्ने एउटा अवसर दिएको छ। त्यसपछि आएर कतिपय अवस्थामा प्रयोगकर्ताहरू चाहिँ हामीले अभिव्यक्तिलाई क्रिमिनलाइजेसन गर्न हुन्न भन्दा भन्दै पनि हाम्रा अरू कानुनी व्यवस्थाले अभिव्यक्तिलाई क्रिमिनलाइजेसन गरेको छ। त्योभन्दा अगाडि एउटा अर्को स्टेप थपेर यहाँ चाहिँ यसलाई देवानी मुद्दा जस्तो बनाउने सुरुमा भन्ने खालका प्रावधानहरू थप्यो भने अझ हामीलाई चाहिँ लोकतान्त्रिक मुलुक जस्तो देखाउन सक्ने अवसर चाहिँ छ। तर त्यसका लागि चाहिँ यो विधेयकमा चाहिँ व्यापक रूपमा सुधार हुनुपर्छ।
हस्, सुधार। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, तपाईँलाई पनि नमस्कार।
दर्शकवृन्द, सामाजिक सञ्जाल प्रयोगका लागि ल्याइएको मिडिया विधेयक जुन तयारी भइरहेको छ ल्याउनको लागि सरकारले जुन एउटा अङ्कुश लगाउन खोजिरहेको छ, यी र यिनै विषयमा हामीले कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो सिएमआर सेन्टर फर मिडिया रिसर्चका निर्देशक उज्जवल आचार्यज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।